नमस्कार साथीहरू, म ऋषि वाग्ले आज साइन्स र टेक्नोलोजीसित रिलेटेड एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा भू उपग्रह सम्बन्धी कुराहरू मैले बताउने छु। हैन, हाम्रो छिमेकी मुलुकहरूले चाहिँ अब एकदमै प्रगति गरिसकेका छन्। हाम्रा छिमेकी मुलुकहरूले चाहिँ कैयौँ पटक सफल प्रक्षेपण पनि गरिसकेका छन् अन्तरिक्षमा, हैन। विश्व साइन्स र टेक्नोलोजीमा ठुलो फड्को मारिसकेको छ। यसै क्रममा नेपालले पनि हैन आफ्नो पहिलो भू उपग्रह तयार पारेको छ, हैन। भू उपग्रहको नाम राखिएको छ नेपाली सेट 1। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्टका उपकुलपति सुनिल बाबु श्रेष्ठले शुक्रबार जापानको क्युटो युनिभर्सिटीमा भएको एक पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो कि है अब उपग्रह तयार भइसकेको छ र अब यसलाई चाहिँ अब केही समयपछि यानि कि अप्रेल 14 तारिकको दिनमा उडाइनेछ। नेपाल सरकारका तर्फबाट भू उपग्रह बनाउने जिम्मा हैन निर्माणका लागि क्युटेक युनिभर्सिटी, जापानको क्युटेक युनिभर्सिटीसँग सहकार्य गरिएको थियो।
वैशाखदेखि प्रक्षेपण हुने उक्त भूग्रहबाट देशका विभिन्न स्थानको तस्बिरहरू दैनिक सङ्कलन तथा हिमाल, पहाड, तराई, वन, पाखा, हिमनदी, सडक र बाढीका बारेमा सूचना प्रवाह गरिनेछ। प्रक्षेपणपछि नेपालको आफ्नै भू उपकरण नहुँदा अन्य देशसँग ठूलो रकम खर्चेर सूचना तथा जानकारी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुनेछ। भू उपग्रहले नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनेटसम्म तस्बिर अभिलेखीकरण गर्नेछ। प्राप्त हुने तस्बिर र सूचनालाई नास्टले आफ्नै कार्यालयको ग्राउन्ड स्टेसनमा भण्डारण गर्नेछ। नेपालले भाडामा भू उपग्रहबाट सूचना तथा जानकारी लिँदै आएको थियो भनेपछि अब त्यो सबै खर्च बच्नेछ।
उपग्रह बनाउनको लागि नेपालका तर्फबाट नेपालले दुईजना आफ्ना विद्यार्थी भनौँ या इन्जिनियर भनौँ, दुईजना छात्रलाई जापान पठाएको थियो हैन। जसमा प्रथम एक नम्बरमा हुनुहुन्छ प्राविधिक अधिकृत हरिराम श्रेष्ठ र दोस्रो नम्बरमा स्पेस टेक्नोलोजिस्ट आभास मास्के हुनुहुन्छ। 1 करोड 50 लाख रुपियाँ लागत रहेको यो प्रोजेक्टलाई बन्न लगभग लगभग एक सालभन्दा हल्का बढी समय लागेको हो। पृथ्वीको भूमध्य रेखाबाट 90 डिग्री कोण भएर करिब 400 किलोमिटर माथि रहने यो भूपग्रहले नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनट उडान भर्नेछ र त्यही समय अवधिभरि फोटो खिचेर पठाउनेछ। आउँदो अप्रेल 17 तारिक उडान भर्ने भनेर तयार पारिएको यो नेपाल सेट 1 नामाकरण गरिएको यो उपग्रहलाई अमेरिकी स्पेस कम्पनी एटिके को सहयोगले प्रक्षेपण गरिने भएको छ। कम्पनीको सिग्रस राकेटले सेटेलाइट उडाउनेछ। उपग्रह अन्तरिक्षमा पुगेपछि चाहिँ एक महिनासम्म चाहिँ इन्टरनेसनल स्पेस स्टेसनमा रहनेछ। इन्टरनेसनल स्पेस स्टेसनमा रहेका अन्तरिक्ष यात्रीहरूले पुनः यसको परीक्षण गर्नेछन् र मईको तेस्रो हप्तामा इन्टरनेसनल स्पेस स्टेसनबाट यसलाई पुनः स्पेसको लागि छोडिनेछ। पछिबाट मात्रै यसले चाहिँ डाटा सङ्कलन गरेर र पठाउन सुरु गर्नेछ। भू उपग्रह भन्ने बित्तिकै चाहिँ हामीलाई लाग्छ ठुलो चाहिँ ग्रह होला हैन, टनौँ टन ठुलो रकेट होला, त्यसलाई प्रक्षेपण गरिएला हैन। नासाले त्यस्तै ठुल्ठुलो रकेटहरू प्रक्षेपण गरेको हामीले समाचारमा देखिरहेका हुन्छौँ। तर यो त्यस्तो खालको भूपग्रह होइन, यो एकदमै सानो भूपग्रह हो। यसलाई न्यानो टेक्नोलोजीले बनाइएको छ। यसको लम्बाइ, उचाइ र चौडाइ 10 बाई 10 सेन्टिमिटर रहेको छ।